स्वागत छ नेप्से अपडेटमा। आज मैले तपाईँले भनेको स्टकहरू एनालाइसिस गर्छु र तपाईँले मेन भनेको चाहिँ आज हामीले के हेर्नुपर्छ भने हाइड्रो पावर हेर्नुहोस् है। हाइड्रो पावर सेक्टर कति मजाले बढेको छ। त्यसैले कुनै पनि तपाईँसँग हाइड्रो पावरको स्टक छ भने चाहिँ नबेच्नुहोस् अहिले, किनभने अब हेर्नुहोस् न कति मजाले बढिरहेछ है। यस्तो राम्रो क्यान्डल बनाएर बढिरहेछ भने तपाईँले आत्तिएर बेच्नु पर्दैन है त, आत्तिएर बेच्नु पर्दैन। र अब यो माथि गइरहेछ, अब यहाँ हेर्नु, अब यसको सेलिङ कहिले आउँछ भने यहाँ जब अप्पर विक बन्दै जान्छ नि, जस्तै यस्तो हेर्नु अप्पर विक, यस्तो अप्पर विक बन्दै गयो भने चाहिँ अनि सेलिङ आउने चान्स हुन्छ है। तर अहिले अप्पर विक छ हेर्नु त, छैन नि। अप्पर विक भन्दा त यो क्यान्डलको बडी नै धेरै ठुलो छ, सो एकदम स्ट्रङ छ, बाइङ सेन्टिमेन्ट छ है त। सो तपाईँले आत्तिनु पर्दैन अहिले। तर तपाईँसँग हाइड्रो पावरको स्क्रिप्ट छ भने स्ट्रङ होल्ड गरेर बस्नुहोस् है। र एकजना साथीले चाहिँ मलाई एचआरएलको एक वर्षको होल्डिङ हेरिदिनु भन्दै हुन्थ्यो। ल हेर्नु, 33सँग छ, 33सँग कति छ हेर्नु त, 5,31,000 किता छ। अर्कोसँग पनि लगभग लगभग 5 लाख किता छ 50सँग। र अरू प्रायः सबैसँग 2 लाख, 2.5 लाख, 2 लाख त्यस्तै छ, त्यस्तै छ। जम्मा 33 र 50को हेरौँ डब्लुएसी 33को 922 छ र अर्कोको 920 छ। अब अहिले हेर्नु एचआरएल, मैले पहिले पनि भने तपाईँलाई एचआरएल र एनआरआइसी त्यो मध्ये एउटा किन्नु है त, दुइटै नकिन्नु। फेरि एउटै कम्पनीको कहिले पनि स्टकहरू नकिन्नु है त। जस्तै एउटै सेक्टरको दुईवटा स्टकहरू नकिन्नु, डाइभर्सिफाई गर्नु पोर्टफोलियोलाई होइन। कस्तो स्टक किन्ने, कतिखेर बेच्ने, त्यो सबै म सिकाउँछु मेरो ग्रुपमा आउनुभयो भने है। कसरी बुलबाट निकाल्ने, तपाईँ मेन त बुलमा फस्नुहुन्छ तपाईँहरू होइन, बुलमा निक्लिन जान्नुपर्छ होइन। नभए सबै कमाएको सब डुब्छ। अनि के गरी बुलमा फस्नुभयो भने चाहिँ तपाईँ 3-4 वर्ष बस्नुपर्छ थन्केर होइन। सो बुलबाट निकाल्छु, ग्रुपमा आउनु होला है। मेरो प्रोफाइलमा मेरो नम्बर छ, त्यहाँ कन्ट्याक्ट गर्नु होला है त। र तपाईँले हेर्नु एचआरएल, मैले पहिला पनि भने एचआरएल र एनआरआइसी सबभन्दा मेरो बेस्ट स्टक यही हो होइन। र खुब बढ्छ यो पछि है त। अहिले चाहिँ तत्काल अब आज अलिकति बढेको छ, केही छैन होइन, यस्तो बढाइले केही मतलब हुँदैन। मसँग छ एचआरएलको एकदम बढ्छ है त, मजाले बढ्छ, मजाले पैसा छाप्नुहुन्छ। तर आत्तिएर चाहिँ एनआरआइसी र एचआरएल बेच्ने प्रयास चाहिँ नगर्नु होला है, स्ट्रङ होल्ड गर्नु होला। तपाईँले देख्नुभयो अपरेटरको पनि कति छ पैसा हेर्नु त, 922 र 920, अहिले कति छ 939। सो हेर्नु धेरै माथि जान्छ यो, तपाईँले कल्पना गर्नु सक्नुभएको छैन, मैले देखेको छु। फेरि मैले तपाईँलाई भनिरहेको छु, तपाईँले पैसा छाप्नुहुन्छ यसमा स्ट्रङ टाइट होल्ड गर्नुपर्छ तर है। तर आजको भोलि पनि हुँदैन। एउटाले मलाई कमेन्ट गर्दै थियो, तपाईँले भनेको शिवम, मैले शिवमको कुरा गरेको थिएँ अरे, तपाईँले भनेको कहिले बढ्छ अरे शिवम, मैले शिवम बढ्छ कहिले भनेर, शिवम भनेको लङ टर्मको लागि हो। शिवम भयो, ब्याङ्किङका ब्याङ्कहरू भयो, माइक्रो फाइनेन्स भयो, यो त अहिले राम्रो राम्रो स्टकहरू अहिले कौडाको भावमा पाइरहेछ। तपाईँले किनेर राख्ने हो, 4-5 महिना होल्डै गर्नुपर्छ यो, अनि बेच्ने हो। अहिले अनि ट्रेडिङ भनेको के हो? ट्रेडिङ भनेको चाहिँ थारो गाई, जस्तै यो हाइड्रो पावरको थारो गाईहरू छ नि, क्यापिटल गेनको लागि मात्र हामीले ट्रेडिङ गर्ने हो। सो तपाईँलाई यस्तो कुरा पनि म सिकाउँछु क्या, जस्तै तपाईँले क्यापिटल म्यानेजमेन्ट कति पर्सेन्ट चाहिँ तपाईँले ट्रेडिङ गर्ने, कति पर्सेन्ट चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्ने, यो सब कुरा पनि सिकाउँछु, ग्रुपमा आउनु होला। ल हेर्नु, एचआरएल र एनआइसी नबेच्नु होला है त, तपाईँलाई राम्रो पैसा छापेर दिन्छ। र तपाईँले देखाइहालेँ यो एभरेज यो डब्लुएसिसी है त। अब सर र हेर्छु मैले यो त उहाँको भनिदिइहालेँ मैले। यो अब यो एनएमआइसी र क्रेस्ट यो भनेको त ऊ होला नि, भर्खर आइपिओ इस्यु भएको होइन। अब यसको डाटै छैन हेर्नु त, एनएमआइसीको डाटै छैन, तपाईँलाई म कसरी भन्नु हेर्नु, डाटै छैन। अब हेर्नु त, डाटा छ त, डाटा छैन होइन। तर आज चाहिँ एउटा कुरा देखिएको छ हेर्नु। अब यहाँ के भएको छ भने नि, पियर्सिङ प्याटर्न भन्छ यसलाई चाहिँ, बुझ्नुभयो? यसलाई चाहिँ पियर्सिङ, यसलाई चाहिँ यो चाहिँ बुलिस रिभर्सल प्याटर्न भन्छ यसलाई चाहिँ है त। अब यसले चाहिँ बुलिस रिभर्सलको साइन गरेको छ भने चाहिँ यो माथि जाने सङ्केत गरेको छ। र प्लस अब अझै चेक गर्नु, आरएसआई पनि लाएर हेर्नु, डाटै छैन यसको हेर्नलाई क्या, क्यान्डलको क्यान्डल तल आएको छैन। ओके ठिकै छ। यहाँ हेर्नु त, यसले चाहिँ बुलिस रिभर्सलको सङ्केत गरेको छ, किनभने यो पियर्सिङ प्याटर्न भन्छ यसलाई। ओके, सो अब माथि जाने सङ्केत गरेको छ क्यान्डल वाइज चाहिँ। ओके, अब रिडीको हेर्नु, अब हेर्नु रिडी, मैले अब तपाईँलाई म यसलाई एकदम मजाले देखाउँछु विकेन्ड विकमा गएर ल, एकदम राम्रो प्याटर्न देखेको छ। रिडी भनेको रेडी टु फ्लाई। ल हेर्नु है त, रिडी भनेको के छ भने नि हेर्नु त, यहाँ हेर्नु, यो हेर्नु त, ट्रिपल बटम लाएर माथि गएको छ भनौँ, ट्रिपल बटम लाएर माथि गयो, अनि फेरि यो यिनी आएर रिट्रेस भएको छ। हेर्नु त, के हुन्छ भने नि, म यहाँ त तान्छु ल, यसलाई अलिकति स्पेस देखाउनलाई। के हुन्छ भने यो यसरी रिट्रेस भएर यिनी आउँछ क्या, अनि यहाँ टच भएर अनि उफ्रेर जान्छ माथि।
अहिले पनि यही भएको छ हेर्नु त, यो टच भएर यहाँ आएको छ। अब सङ्केत के गर्दैछ, माथि जाने सङ्केत गर्दैछ। सो तपाईँले बाई गर्ने पोइन्ट भनेको यही नै हो, बेस्ट पोइन्ट भनेको यही हो भन्नु न। यो भनेको 253 तिर छ बेस्ट बाई पोइन्ट भनेको बाई भन्ने हो। सो रेडी पनि रेडी टु फ्लाई भयो है त। र हाइड्रो पावरको सबै स्टकहरू रेडी टु फ्लाई नै छन् प्रायः सबै, किनभने आजकल लो क्याप पनि चल्न थालेको छ अहिले। फेरि अहिले मैले माहौल देख्दैछु लो क्यापको पनि चलिरहेको छ है त। ल अर्को हेरौँ, आरएफ रिभर फल्स। ओके, अब यसलाई अलिकति के भयो भने यसलाई यसो गर्नु, रिभर फल्सलाई यता तानु है। ल हेर्नु रिभर फल्सको 2 हप्ता यो हेर्नु त, मैले रिभर के भन्छ भने नि, जस्तै यो घटे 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 गरेर नि हेर्नु त, यहाँ घटेको घटे गर घटे घटे गर होइन नि, अनि एउटा कुनै क्यान्डल बनाएको छ हेर्नु त, यो क्यान्डल बनाएको छ, यो क्यान्डलको नाम छ, मैले यो क्यान्डलको नाम चाहिँ छ बुझ्नु, यो क्यान्डलको नाम चाहिँ के भने नि मैले एकचोटि हेर्नुपर्छ, म पनि बिर्सिन्छु कि। म खालि कसरी याद गर्छु भने नि, मैले याद गर्ने भनेको चाहिँ अप्पर विक र लोवर विकबाट याद गर्छु क्या। तर कुनै कुनै नाम स्पेसिफिक नाम हुन्छ, जस्तै यसको भनेको चाहिँ इन्भर्टेड ह्यामर भन्छ यसलाई चाहिँ है, इन्भर्टेड ह्यामर भन्छ। इन्भर्टेड ह्यामर भनेको चाहिँ तल आएपछि यसलाई ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ है त। सो एउटा चाहिँ यहाँ साइन दिएको थियो यसले है, र प्लस यो कहाँ बनेको छ यो पनि चेक गर्नु त, आरएसआईको हेर्नु त, आरएसआई जाउँ त यहाँ, यो कहाँ बनेको छ आरएसआई हेर्नु त, भनेपछि यो तल यहाँनिर बनेको थियो होइन, लगभग लगभग ओभर हेर्नु त कहाँनिर बनेको छ, ओभर सोल्ड रिजनमा बनेको छ। यो भनेको के थाहा छ, ओभरबोट, यो भनेको तलको ओभर सोल्ड रिजन। सो लगभग लगभग त्यही छेउछाउमा छ। सो सङ्केत त यहाँबाट गरेको रहेछ यसले जानेलाई। अब यो कहाँसम्म पुग्छ भनेर एकजना दुईजना साथीले सोध्दै हुन्थ्यो। अब यो पहिला सेलिङ कहाँ आएको छ त्यहीँ नै पुग्छ। अब एकचोटि हेर्नु है त कहाँसम्म पुग्छ भनेर। ल हेर्नु, एउटा कुरा तपाईँले विचार गर्नु, एउटा कुरा विचार गर्नु, के विचार गर्नु भने नि, यहाँ हेर्नु, यहाँ अप्पर विक बन्न थालेको छ हो कि होइन त। यहाँ अस्तिको क्यान्डलमा, अस्तिको हप्ता क्यान्डलमा अप्पर विक बनेको थिएन, लोवर विक बनेको थियो, तर यहाँ हेर्नु भने अप्पर विक बन्न थाल्यो भनेपछि यो हप्ता अलिक अप्पर विक बन्छ है, अनि अर्को हप्ता फेरि लामो अप्पर विक बन्छ, झन् लामो अप्पर विक बन्छ, यस्तो यहाँ त यस्तो हो। जब यस्तो आउँछ नि, यस्तो लामो लामो अप्पर विक बन्छ, तब के बुझ्नुपर्छ भने नि सेलिङ आउन थाल्यो भने अब सेलिङ छिट्टै आउँछ, सेलिङ चाहिँ छिट्टै आउँछ है त। त्यसले त्यही जनाउँछ, जति लामो लोवर विक भयो बाइङ त्यति बुलिस सेन्टिमेन्ट जनाउँछ, जति लामो अप्पर विक भयो बेरिस सेन्टिमेन्ट जनाउँछ। Bearish, colour doesn't matter, colour चाहे हरियो होस् चाहे रातो होस्, that doesn't matter है। यो लामो विक बनाऊ भने चाहिँ यो चाहिँ के भन्छ, यस्तो हेर्नु त, यहाँ मैले लामो विक तानेँ नि, यसले के जनाउँछ, बेरिस सेन्टिमेन्ट जनाउँछ। तर यसकै साटोमा लामो ऊ भएको भए के भन्छ, बुलिस सेन्टिमेन्ट जनाउँछ है त। सो यसको सेलिङ कहाँ आउँछ भनेर सोध्दै हुन्थ्यो मलाई। अब सेलिङ थाहा पाउनु भए कहाँ आउँछ भनेर, जहाँ ल यो अप्पर विक लामो लामो बन्न थाल्छ, यो अप्पर विक सोच्नुहोस् त्यसपछि सेलिङ आउँछ भनेर। ओके, सो हामीले भने, मैले भन्ने भनेको यो क्यान्डलको आधारमा, म त भगवान् त होइन त, मैले यही क्यान्डलको आधारमा भन्ने हो तपाईँहरूलाई होइन, कहाँ आउँछ भनेर। अब यो लङ विचार गर्नु कहाँ चाहिँ लामो लामो विक बन्छ है त। यहाँ हेर्नु दुईवटा हो, जहाँ लामो अप्पर विक बन्छ सेलिङ आइहाल्छ। एनवाइएजी न्याग्दीको हेरौँ, न्याग्दीमा हेर्नु भने हेर्नु मैले एउटा प्याटर्न देखेको छु यहाँ, हेर्नु, हेर्ने बित्तिकै थाहा भयो प्याटर्न छ। यहाँ हेर्नु त, यहाँ के भनौँ, हेड एन्ड सोल्डर प्याटर्न थाहा छ तपाईँलाई? हेड एन्ड सोल्डर भन्ने के हो हेर्नु त, हेड एन्ड सोल्डर प्याटर्न बनाऊ, घटो। अब यहाँ हेर्नु यो 1 2 2 2 1 2 3 यहाँ कन्सोलिडेट गरेको एक ठाउँमा कन्सोलिडेट गर, अनि अब माथि बढ्ने तर्खरमा छ है। तर एउटा विचार माथि बढ्ने आजको यो त 2 दिनको भोल्युम हो नि, भोल्युम अझै आउँदैछ र मलाई लाग्छ हेर्नु त, एउटा कुरा विचार गर्नु होइन, यो 2 दिनको भोल्युममा यति आएको छ भने अझै 3 दिन बाँकी छ भने चाहिँ यो भोल्युम अस्तिको भोल्युमभन्दा पनि माथि जान्छ है। सो it indicate that यो माथि जाने सङ्केत गरेको छ यसले है त। अब यसको सेलिङ कहाँ आउँछ, एउटा कुरा सेलिङ हेरेर चेक गर्ने तरिका कहाँ छ, अर्को अघि मैले सिकाइदिएँ अप्पर विक हेर्ने, क्यान्डलको अप्पर विक कहाँ बनेको छ लामो लामो, त्यसपछि सेलिङ आउने चान्स हाई हुन्छ। अर्को कुरा भनेको, अर्को कुरा पनि सिकाउँछु, अर्को कुरा भनेको चाहिँ कहाँ पहिले सेलिङ आएको छ ती नै आउँछ। जस्तै पहिले सेलिङ आएको कहाँ छ हेर्नु त, यहाँ छ। अब यहाँ पनि अहिले रेसिस्टेन्ट काम गर्छ यसले, यहाँ पनि ऊ आउँछ। पहिले चाहिँ यहाँ सपोर्ट थियो नि, अब यहाँ रेसिस्टेन्ट भन्छ, सपोर्ट रेसिस्टेन्ट भन्छ यहाँ है त, बुझ्नुभयो। अनि यसलाई डाउन ट्रेन्ड पनि भन्छ है। केही गरी चाहिँ सपोर्ट चाहिँ रेसिस्टेन्ट बनाऊ भने चाहिँ डाउन ट्रेन्ड भन्छ, रेसिस्टेन्ट चाहिँ सपोर्ट बनाऊ भने चाहिँ अप ट्रेन्ड भन्छ है त। यो पनि एउटा तरिका छ है। अब तपाईँको कमेन्टहरू एक सर लेखिदिइहाल्छु ल।
एनएमसी मैले भनिदिइहालेँ। अब सिएचसिएल होइन भनेको, चमेली भनेको सिएचसिएल होइन। अब सिएचसिएल आज राम्रो, यो हप्ता राम्रो मुभ आएको छ, तपाईँले किन आत्तिनुपर्छ, आत्तिनु पर्ने कुरै जरुरतै छैन। अब यसको तपाईँको हेर्नु, अस्तिको सेलिङलाई यसले ब्रेक गरिसक्यो, हेर्नु त, अस्तिको सेलिङलाई यसलाई राम्रोसँग उडिसक्यो, अझै 2-3 दिन बाँकी छ भने चाहिँ एकदम उड्ने चान्स छ है, मजाले उड्छ। मलाई लाग्छ यो पनि ब्रेक हुन्छ। पहिलेको हाई यो छ नि सेलिङ पोइन्ट 611, त्यो पनि ब्रेक हुने चान्स देख्छु म। किनभने हेर्नु न तपाईँको क्यानल कस्तो राम्रो बनेको छ र 2 दिनको हेर्नु, 2 दिनको क्यानल यस्तो बनेको छ, हेर्नु भोल्युम होइन। आज 2 दिन त भने सन्डे र मन्डे, अब 3 दिन बाँकी नै छ। सो मलाई कहाँ लागिरहेछ भने नि यो अब ब्रेक हुन्छ कि जस्तो लाग्छ। त्यही हो, अब कतिखेर सेलिङ आउँछ भनेर चेक गर्ने तरिका त्यही हो, लामो अप्पर विक बन्दै जान्छ, बुझ्नुभयो। जति माथि गयो नि अप्पर विक ठुलो हुँदै जान्छ होइन। जुन दिन चाहिँ अप्पर विक ठुलो हुन्छ र रियल बडी सानो हुन्छ त्यो दिनदेखि चाहिँ सेलिङ आउँछ। जस्तै यहाँ हेर्नु है, अप्पर विक ठुलो भयो, बडी सानो भयो, सेलिङ। ओके, यहाँ हेर्नु अप्पर विक ठुलो बडी सानो सेलिङ। ओके, सो विचार गर्नु होला यस्तो है। सिएचसिएल, इबिएल भनेको एभरेस्ट। अब ब्याङ्कहरू हेर सर, ब्याङ्कहरू चाहिँ एकदम मजाले होल्ड गरेर बस्नुपर्छ। अहिलेको अहिले बढ्दैन, अहिले घटिरहेको छ, मजाले थुपारेर बस्नुहोस् होइन ब्याङ्कहरू होइन। इबिएल सबभन्दा राम्रो ब्याङ्क हो होइन, तर महँगो छ। म तपाईँलाई यो सजेस्ट तपाईँसँग छ भने त मजाले होल्ड गरेर बस्नु होइन, तर नयाँ इन्ट्री तपाईँ खोज्दै हुन्छ भने मैले भनेको 4-5वटा स्टक, 3टा स्टक 200 देखि 300 को रेन्जमा छ नि, जुन जुन स्टक 200 देखि 300, केबिएल, जिबिआइएमई, पिसिबिएल र सानीमा 300 भन्दा अलिक माथि छ सानीमा, त्यो पनि उठाउन सक्नुहुन्छ। यो 4वटा ब्याङ्क मजाले उठाउनु होला है त, डबल हुने चान्स छ। सबभन्दा केबिएल पनि डबल हुने चान्स देखिन्छ, केबिएल पनि है त, केबिएल 58ले राम्रो उठाएको छ है। र इबिएल अब तपाईँले मलाई के खोज्दै हुनुहुन्छ भने इबिएलको बारेमा के खोज्नु भएको भने मैले त देखेको छुइनँ त्यहाँ इबिएल के भन्नुभएको छ तपाईँले इबिएलको बारेमा, इबिएलको बारेमा के भन्छ, इबिएल एनालाइसिस। ओके, अब यो मजाले होल्ड गर्ने, यसको सपोर्ट भनेको अब योभन्दा तल आउँदैन, योभन्दा तल कुनै पनि हालतमा आउँदैन, 597 भन्दा तल आउँदैन कुनै हालतमा पनि, अब माथि नै जान्छ। अहिले सेलिङ हेरे अब हेर्नु त एब्जर्ब भइरहेछ, यो लोवर विक बनिरहेछ, राम्रो छ, लोवर विक बनिरहेछ है। अब यो माथि जाने सङ्केत गरिरहेछ, माथि नै जान्छ। र यसको सेलिङ, अब सेलिङ आउने भनेको जोन भनेको यी नै हो है, 691मा सेलिङ आउँछ। जहाँ पहिले सेलिङ आएको छ नि त्यही हो सेलिङ आउने भनेको है। पहिले नजिकमा इमिडिएट सेलिङ कहाँ आएको छ, यो 691मा आएको छ, सेलिङ आउने भनेको यी नै हो। अब के गरी यसलाई ओभरकम गरेर हेर्नुहोस् के हुन्छ भने नि, एक्चुअली यसलाई ओभरकम गर्यो भने यहाँ क्यान्डल बस्छ बनाएर बस्छ यसरी, अनि एक दुई दिन कन्सोलिडेट गर्छ त, एक दुई दिन अथवा 3-4 दिन, 7 दिन, एक हप्ता, कति दिन गर्छ थाहा छैन, अनि कन्सोलिडेट गरेर अनि माथि जान्छ है त। केबिएलको पनि सेम, केबिएल पनि सेमै हो, केबिएल पनि त्यतै, केबिएल पनि सेम नै हो। केबिएल घटिरहेछ, घटेको बेला के उठाउने हो क्या, केबिएलमा सेलिङ छ, माथि अप्पर विक बनेको छ होइन। केबिएल त यो रिजनभन्दा तल आउँदैन, 195, 195 भन्दा तल त कुनै हालतमा पनि आउँदैन। योभन्दा तल जाँदा पनि जाँदैन जस्तो लाग्छ मलाई, योभन्दा तल जाँदैन, योभन्दा तल जस्ट 195 भन्दा तल चाहिँ आउँदैन होइन। अब अहिले घटिरहेछ, कति घट्छ थाहा छैन, तर घटेको बेला उठाउनुहोस् यो केबिएल। केबिएल डबल हुने चान्स धेरै छ। यो कति हुन्छ भने नि पिकमा चाहिँ 421 हुन्छ, लगभग 420 देखि 430 को रेन्जमा आउँछ है। ल तपाईँको यो डबल हुने चान्स पनि देखिन्छ है। र अहिले उठाउने भनेको सस्तोमै हो, के ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू सस्तोमा उठाउने है त, अनि पछि पिकमा बेच्ने हो। मसम्म छ केबिएल अहिले यो 10-20 रुपियाँ, जस्तै अस्ति 20 रुपियाँ पुगेको थियो नि, मैले कतिमा किनेको थिएँ भने 100 कति 200मा किनेको थिएँ मैले, 20 रुपियाँ फाइदा हुँदा नि मैले बेचिनँ, त्यो लोभ गर्दिनँ म, खालि पिकमै बेच्ने हो मैले, त्यो मेरो चाहिँ लङ इन्भेस्टमेन्टको लागि किनेको त मैले है त। अनि यो हाइड्रो पावरहरूको छ नि त्यो चाहिँ बेच्ने हो। जस्तै एउटा साथीले एसएचसिएलको बारेमा सोध्दै हुन्थ्यो। अब एसएचसिएल यो मसँग छ, मैले पनि आज होइन, अब मैले चाहिँ आज के छ भने मैले बेचिनँ, किन बेचिनँ भने नबेच्नुको कारण के छ भने अब हाइड्रो पावर बढिरहेछ भने किन बेच्नु, घटेको बेला पो बेच्नु त, बढेको बेला त चुप्लाएर समातेर पो बस्ने त होइन। अनि अर्को कुरा हेर्ने, यसलाई चाहिँ यहाँ हेर्नु त, सुरुमा के भयो, यहाँ लो बनायो, त्यसपछि हेर्नु अलिकति माथि चाहिँ higher low, higher low, higher low, यो अप ट्रेन्डमै छ होइन। अब यो माथि जान खोजिरहेको छ, माथि गयो भने राम्रै यसले पक्र्छ ल है त। सो अप ट्रेन्डमा छ अहिले। अब तपाईँ अहिले हाइड्रो पावरको बेच्ने कुरै नगर्नु, कसैले पनि कुनै पनि हाइड्रो पावर नबेच्नु, किनभने हाइड्रो पावरमा बुम भइरहेछ। सो अहिले बेच्ने प्रयास नगर्नु होला, पैसा कमाउने बेला बेच्ने होइन। जिएचएल भनेको के हो फेरि? जिएचएल भनेको के हो? जिएचएल भनेको हेर्नु त, जिएचएल अब हेर्नु, मैले हिजो पनि भनेको थिएँ जस्तो लाग्छ। जिएचएल एकदम राम्रो हेर्नु त, यो उस च्यानलमा हेर्नु, एउटा च्यानल थियो, त्यो च्यानल आज ब्रेक भएको छ कि छैन यहाँ हेर्नुभयो भने च्यानल ब्रेक भयो जस्तो लागेको छ, ब्रेक भएको छैन, च्यानल ब्रेक भएको छैन। यसको लागि चाहिँ मैले डेमा जान्छु ल हेर्नलाई, च्यानल ब्रेक भएको छ कि छैन चेक गर्नलाई। अब हेर्नु है त, ल हेर्नु है, यसलाई यता तान्छु, यसलाई म यता तान्छु अनि हेर्छु ल, मिलाउँछु, मिलेको छैन यहाँ। यो क्लोज, जस्ट क्लोज भन्दा माथि हाल्नुपर्छ मैले है। अब यो यता तल हेर्नु, ओके, यो च्यानलमा मुभ भइरहेछ अहिले, बुझ्नुभयो? हेर्नु त जिएचएल। अब पहिले पहिले चाहिँ यहाँ पुग्ने बित्तिकै यो लाइन यो टच गर्ने बित्तिकै सेल आउँथ्यो, अब अहिले हेर्नु बाँकी छ, किनभने भोल्युम राम्रो आएको छ। अब अप्पर विक हेर्नु त सानो बनेको छ। अब भन्न खोजेको जति माथि बढ्दै जान्छ अप्पर विक पनि यहाँ अब माथि गयो नि, अप्पर विक ठुलो ठुलो बन्दै जान्छ है। अनि सायद समठाउँ अब योभन्दा माथि नै सस्टेन गर्छ के गर्छ हेर्नुपर्छ। जे होस् अप्पर विक के हुन्छ, अप्पर विक ठुलो बन्दै जान्छ, बुझ्नुभयो? सेलिङ आउनको लागि अप्पर विक ठुलो हुनुपर्छ है त। अनि सेलिङ त्यो विचार गर्नु होला है त। र यो अहिले ब्रेक भएको छैन, ब्रेक अब भोलिको क्यान्डलले ब्रेक गर्छ होला। हेर्नु भोलि पनि राम्रै भोल्युम आउँछ सङ्केत गर्छ, किनभने आजको क्यान्डल पनि राम्रो छ, भोल्युम पनि राम्रो छ, भनेपछि यसले राम्रै सङ्केत गर्छ कि माथि नै जाने है त। जेबिबिएल हेर्नु ल, जेबिबिएल, यो जेबिबिएल भनेको ज्योति विकास होला होइन। यो त यसले ऊ पनि दिन्छ, बोनस पनि, यसले बोनस पनि दिन्छ जस्तो लाग्छ। दिएको रहेछ क्या, दिएको छैन जस्तो यसले दिएन रहेछ। अब कति भन्नुभयो साथी ज्योति विकास ब्याङ्कको? 362, 362। अहिले हामी कहाँ छौँ? 327। भनेपछि सबभन्दा ठुलो सपोर्ट त यहाँ देखिन्छ एउटा। अब हेर्नु एउटा कुरा यहाँ घटिरहेछ, यो घटिरहेछ तर आज बढिरहेछ होइन। सो अब यो एउटा रेन्जमा खेलिरहेछ। अब सेलिङ आउने भन्ने ठाउँ यही हो, पहिले सेलिङ तपाईँको हो। अब यो बढेर गयो भने 344मा सेलिङ आउँछ, किनभने योभन्दा अगाडि हेर्नु कतिचोटि सेलिङ आएको छ, यहाँ हेर्नु थुप्रैचोटि सेलिङ आएको छ, यहाँ पनि सेलिङ आएको छ, यहाँ पनि सेलिङ आएको छ। जहाँ पहिले इमिडिएट सेलिङ आएको छ ती नै सेलिङ आउँछ है त। यो अब बढेर गयो भने पनि सङ्केत त गरिरहेछ बढेर जाने होइन, तर विक पनि बनिसक्यो होइन, यहाँ विक पनि बनिरहेछ। अब भोलि पनि जाला माथि नै होइन, अनि यहाँ जाने बित्तिकै लामो विक बन्छ अनि यिनै सेलिङ आउँछ है त। र एसआरएलको भनिदिइहाल्नु, अघि पनि मैले भनेको थिएँ एसआरएलको चाहिँ किन भनेको अब बेस्ट सबभन्दा मनपर्ने स्टक मलाई एसआरएल हो क्या, त्यसैले मसँग पनि छ, त्यसैले मन पनि पर्छ। घट्दा योभन्दा घट्दैन होइन, मजाले माथि जान्छ तपाईँले होल्ड, तर आजको भोलि हुँदैन होइन, आजको भोलि चाहिँ कुनै पनि स्क्रिप्ट मुभ हुँदैन, टाइम लाग्छ, मजाले तपाईँलाई पैसा छापेर दिन्छ यसले है त। र एसआरएलको तपाईँ एसआरएलको बारेमा के सोध्दै हुन्थ्यो, यहाँ एकजनाले सोधेको मैले देखेको थिएँ। एसआरएलको होल्डिङ तपाईँले देखाइदिइहालेँ है तपाईँलाई। साहस हेर्नु ल, अर्को स्टक मलाई मनपर्ने भनेको साहस हो है त। साहसमा हेर्नु त, साहसमा तपाईँलाई ब्रोकर होल्डिङ पनि म देखाउन चाहन्छु, किनभने तपाईँले एउटा कुरा हेर्नुपर्ने हुन्छ साहसमा। मैले हिजो हेरेको थिएँ, म चेक गरिरहेको हुन्छु साहसको है त, किनभने ब्रोकर होल्डिङ तपाईँले हेर्नुपर्छ है त। अब यहाँ साहसमा जाउँ, कति छ हेर्नु त, 533 छ है। म एक किसिममा यसलाई एनालाइसिस गर्छु ल, एकछिनपछि पहिला यहाँ तपाईँलाई होल्डिङ देखाउँछु, एकछिन टाइम लाग्ने भयो। ल यता आउँ ल। अब म तपाईँलाई के गर्छु भने सबभन्दा बेस्ट राम्रोसँग तपाईँले केमा देख्नुहुन्छ नि, विकमा देख्नुहुन्छ क्या, यसलाई विकमा तपाईँले राम्रो देख्नुहुन्छ क्या। ल हेर्नु ल साहसको यसलाई, ल हेर्नु ल। अब हेर्नु त यसरी माथि गइरहेछ, हेर्नु है, प्रत्येक विकमा यसरी माथि गइरहेछ, हेर्नु त। भन्न खोजेको यहाँ लो बनायो सुरुमा, त्यसपछि higher low, higher low, higher low होइन, हायर हायर लो बनाउँदै गइरहेछ माथि, हेर्नु त। सो यो राम्रो हो। र अर्को कुरा हेर्नु त, यहाँ यसरी तान्नु त, यहाँ क्लोजिङबाट तान्छु ल, म जहिले क्लोजिङबाट तान्छु। हेर्नु त यो प्याटर्न तपाईँलाई थाहा छ के हो? यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ, बुझ्नुभयो? एसेन्डिङ ट्रायङ्गल है, यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ अनि ब्रेक गरेर उड्छ है, यसलाई भन्छ एसेन्डिङ ट्रायङ्गल। सो साहस, यहाँ हेर्नु, साहसमा एउटा कुरा तपाईँलाई देखाउन खोजेको कुरा मैले यो साहसको होल्डिङ हेर्नु 28 छ, 7 लाख किता छ हो। अनि तपाईँले अर्को कुरा देखाउन खोजेको, मेन कुरा देखाउन खोजेको मैले साहसको मैले बिर्सेछु, 515 छ, 515 हेर्नु त यसको दाम कति छ? 515 छ, अहिले कति छ? 533 छ होइन, भने धेरै फरक छैन। सो यस्तो स्टक किन्दा र किनेर मजाले होल्ड गरेर बस्ने हो, आजको भोलि हुँदैन है। जस्तै एसएसपिसी, तपाईँले पहिला तपाईँको स्टकमा अपरेटर छ कि छैन, अपरेटर लागेको छ कि छैन त्यो थाहा पाउनुहोस् पहिला। अनि जबसम्म त्यो अपरेटर छ तबसम्म तपाईँले पनि होल्ड गरेर बस्ने, जुन दिन त्यो अपरेटरलाई सेलिङ दिन थाल्छ त्यो दिन तपाईँ निस्किने होइन। चाहे त्यो एचआरएल होस्, चाहे एनआरएसी होस्, चाहे त्यो एसएसपिसी होस्, चाहे जुनैसुकै स्टक होस् है त, त्यो विचार गर्नु होला। र साथीहरू आज मैले यति नै भने र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।